आयोजना हुने प्रतियोगिता चाहिँ म छुटाउन चाहन्न। त्यसको मुख्य रूपले दुईवटा कारणहरू छन्। एउटा चाहिँ नि पोखराको सौन्दर्य र यहाँका जनताको स्नेह सद्भाव, र दोस्रो चाहिँ नि पोखरामा टेनिस खेलको विकासको निमित्त यहाँका टेनिस प्रेमी व्यक्तित्वहरूले जुन किसिमको एउटा अथक परिश्रम, लगनशीलता देखाउनु भएको छ र काठमाडौँ पछि सबैभन्दा बढी सुविधा सम्पन्न टेनिस कम्प्लेक्स को निर्माण गर्नुभएको छ, नियमित रूपमा प्रतियोगिताहरूको आयोजना गर्नुभएको छ र हरेक वर्ष राष्ट्रिय प्रतियोगितामा प्रथम दोस्रो स्थान हासिल गर्ने खेलाडीहरू उत्पादन गरिराख्नु भएको छ। उहाँहरूको यो चाहिँ नि लगनशीलता, उहाँहरूको कठिन कठोर परिश्रमको कारणले गर्दाखेरि म जहिले पनि पोखरा आएर उहाँहरूलाई प्रोत्साहित गर्न चाहन्छु।
तपाईँ आज यो प्रतियोगिता 65 वर्ष माथिको उमेर समूहमा फाइनलमा पुग्नु भएको छ। यहाँले खेल्दाखेरि पटक पटक घडी हेर्दै खेल्नु भएको थियो, त्यो घडी हेर्नेको रहस्य के थियो र फाइनलमा पुग्दा कस्तो महसुस गर्नुभएको छ?
होइन, अब वास्तवमा म पोखरामा अहिले त 65 वर्षको उमेरमा खेलिराखेको छु। यसभन्दा अगाडि 55 वर्षको समूहमा, 45 वर्षको समूहमा र 35 वर्षको समूहमा पनि मैले प्रतियोगिताहरूमा भाग लिएर सफलता हासिल गरेको छु, विजय हासिल गरेको छु र यसपटक पनि अब यो मेरो समूहको खेलमा म प्रथम स्थान हासिल गर्छु भन्ने आशा लिएको छु। अब हेरौँ, मेहनत खेल हो, यसै भन्न सकिँदैन।
जस्तो कि अब पोखरामा यो यति ठुलो पूर्वाधार छ, भर्खर आज मात्रै मन्त्री कुलमान घिसिङले पनि तपाईँले देख्नुभयो, यहाँ निरीक्षण गर्नुभयो, यहाँको पूर्वाधार अझै पुरा हुन सकेको छैन। निजी क्षेत्रको यति ठुलो सहभागिता छ यसमा। यहाँलाई यो तपाईँ एउटा राजनीतिक व्यक्तित्व, एउटा उच्च तहमा भएको व्यक्तिले यो सबै देखिरहँदा यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, अब वास्तवमा यसमा पनि मलाई खुसी र गौरव लाग्दछ, यद्यपि सबै कुरा पुगेको छैन। यो पोखरामा रङ्गशाला निर्माणको निमित्त जग्गा अधिग्रहण गर्ने र रङ्गशाला निर्माण गर्ने कार्यमा विगतमा म आफै पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य को हैसियतले योगदान पुर्याएको छु। त्यो बेलाको सदस्य सचिव शरद चन्द्र शाहको नेतृत्वमा जुन राष्ट्रिय खेलकुद परिषदको टिम थियो, त्यसले दूरगामी सोचाइ राखेर यो पोखराको महत्त्वलाई दृष्टिगत गर्दै यहाँ खेल पर्यटन पनि हुन सक्छ भनेर यति ठुलो जग्गा